नाटेश्वरी मन्दिर यो आफैमा एक चाहिँ शक्तिपीठ हो। अब यसमा चाहिँ यो सतीदेवीको एउटा अङ्ग खसेको, बायाँ अङ्ग खसेको भनेर पनि भन्छन्। अब जस्तो चाहिँ ऐतिहासिक पृष्ठभूमिले केलाउँदाखेरि यो एक किसिमको शक्तिपीठ हो। यहाँ चाहिँ विभिन्न देशका विभिन्न भागबाट मान्छेहरू आउँछन् पूजाआजा गर्न, दसैँ पूर्णिमा, विजयादशमी र रक्षाबन्धन विशेष तर्फको बेला चाहिँ विशेष मेला लाग्छ।
आन्टी।
यो घन्टा 1982 सालमा अग्नि शमशेर जङ्गबहादुर राणाले चढाएको घन्टा छ। यसमा उहाँहरूले लेख्नु भएको छ, यो शिलालेख यसमा यही छ, 56 सालमा चढाएको रहेछ यो घन्टा। अनि यी जुन घन्टाहरूको व्यवस्थापन गरेको छ, यहाँका पुजारीका छोरा रणबहादुर साई, यहाँ शिक्षक हुनुहुन्थ्यो, उहाँ हेड सर हुनुहुन्थ्यो मर्सीपरीमा, अहिले चाहिँ मर्सी उच्च मावि भइसकेको छ। उहाँले आफ्नो एकल प्रयासबाट यी घन्टाहरूको व्यवस्थापन गर्नुभयो र अन्य व्यवस्थापनका कुराहरूमा केही पनि भएको छैन। यो लगभग 350 घन्टा जस्तो छन्। प्रत्येक उहाँले प्रत्येक जुन पिल्लर बनाउनु भएको छ, उहाँले आफ्नो व्यवस्था एकल आफ्नो इन्डिभिजुअल एक्सर्साइजबाट उहाँले चाहिँ बनाउनु भयो, आफ्नो व्यक्तिगत लगानी गरेर। अन्य व्यवस्थामा अब यो मन्दिरहरू यो तत्कालीन जिल्ला पञ्चायतबाट बनायो, त्योभन्दा पछि आउँदै आएको कुरो पनि सरकारी निकायबाट स्थानीय रूपमा यो वन उपभोक्ता समितिहरूकै प्रयासबाट यसको चाहिँ हल्का चाहिँ मर्मत सम्भार भइरहेछ, अरू केही पनि छैन। यस्तो ऐतिहासिक ठाउँ छ, यस्तो रमणीय ठाउँ, यस्तो चाहिँ सुन्दर ठाउँ, यो सुन्दर ठाउँमा देवीको वास भएको छ। यसमा चाहिँ अब हामी सबैले हाम्रो सबैको प्रयासबाट, सरकारको प्रयास, स्थानीय निकाय, यात्री सङ्घ संस्थाहरूबाट भइदिए राम्रो हुन्थ्यो।
यसमा कसैको पनि ध्यान गएको छैन, सरकारदेखि लिएर अन्य गाउँ स्तर, जिल्ला, गाविस कसैले पनि अब यसको सुरक्षा गरेको छैन र कसैको यसप्रति ध्यानै दिएको छैन। अब सुरुमा 37 सालमा श्री 5 वीरेन्द्र सरकारको यहाँ सवारी भएको, अब उहाँले अलिअलि यसको व्यवस्थापन पक्ष गरेको भएर त्योभन्दा पछि भरत केशरी जनरल साहब आउनुभएको, उहाँले यो बोका छेदन, यो होम भरत केशरी सिंह यो बोका छेदनलाई, यो होमन कुण्डलाई यसरी व्यवस्थापन गर्ने भनेर अलिअलि रकम छोडेर त्यो गऱ्यौँ। त्योभन्दा पछि कसैको पनि यहाँ ध्यान आकर्षण भएको छैन अब यो प्रति।